सबैजना आफ्नो ठाउँबाट उठौँ है, आफ्नो ठाउँबाट उठौँ। र अब हामी थोरै छोटो हामी शक्ति सञ्चालन गर्नेछौँ, सधैँ गरे जस्तै। त आफ्नो चाहिँ शरीरलाई चाहिँ एकदमै हल्का हल्का बनाएर, हल्का हल्का बनाएर चलाउनेछौँ। यहाँ नयाँ साथीहरू आज पनि सागर आइफोन भनेर आउनु भएको छ। ल को हुनुहुन्छ एकचोटि यसो दर्शन पाए राम्रो हुन्थ्यो। नयाँ साथीहरूलाई हामी चाहिँ स्वागत गर्ने थियौँ। बाँकी त एन्ड्रोइड विकास भनेर त सधैँ आउने चाहिँ साथीहरू हुनुहुन्छ, अझै साथीहरू आउँदै हुनुहुन्छ। हाम्रो एकजना मित्र सधैँ सधैँ आउनुहुन्छ। ल त, ल लेखनाथ सर, ल एकचोटि आज ल हेरौँ त आज हाम्रो खनाल सरलाई सधैँ सधैँ आइराख्नुहुन्छ, मिल्छ भने ल हजुर एकचोटि भिडियो खोल्नु, हामी स्वागत गर्न तयार छौँ, एकदम आतुर छौँ यहाँहरूलाई। ल त, ल ठिक छ, हुँदैन। ल अब समय गइसक्यो, अब हामी छोटो है छोटो शक्ति सञ्चालन गर्नेछौँ। नमस्कार प्राणायाम गरेर त्यसपछि केही केही योगाहरू आसनहरू गरेर आज हामी पुराका पुरा यो विधिलाई हामी पुरा अभ्यास गर्नेछौँ है त। ल म सङ्गीत लगाइहाल्छु, सबैजना उठौँ। ल सबैजना उठौँ, बिस्तारै बिस्तारै अघि पछि गरेर चलाउँ चलाउँ, एकछिन एकछिन। ल त एकदम खुसी भएर है, दुःखी भएर होइन, एकदम खुसी सुख। ल त पुरा पुरा, ल त अघि पछि गरौँ, अघि पछि गरौँ, उठौँ हजुर सबैजना। ल त कस्तो राम्रो छ। ल हात र गोडा चलाउने, ल हत्केला र घुँडा छोड्ने है, बिस्तारै बिस्तारै। आहा, एकदम खुसी भएर। अब कुर्कुच्चाले हिप जोड्ने, जिउ हल्लुङ्ग। अब पछाडि ढल्किने, अनुहार आकाशतिर, गोडा र हत्केला पछाडिमा, पुरा हात उम्रेर फाल्ने है। अब एकै ठाउँ कुद्ने, अगाडि अलिकति झुकेर। अब लामो लामो खट्टा, कम्मरमा हात, विश्राम, शान्त शान्त शान्त। एकछिन बढेको श्वासलाई सामान्य हुन दिउँ। आँखा बन्द, हातलाई सजिलो गरेर राख्ने, गोडालाई पनि आफ्नो शरीरको पुरै सन्तुलन मिलाउने गरेर राख्ने है, बराबरी फटाउने। र यसरी उभिँदा जहिले पनि हाम्रो पाइतालाई सिधा बनाउने है बानी। यस्तो गरियो भने त्यो शरीर असन्तुलन हुन्छ। ल अब एकचोटि पुरै लामो र गहिरो श्वास लिउँ त, लामो र गहिरो श्वास लिउँ। यसले हामीलाई अरू सामान्य हुन मद्दत गर्छ। अब बिस्तारै आफ्नो शरीरको आफै याद गरौँ है। मैले यहाँबाट हजुरको पाइताला कस्तो भयो, घुँडा कस्तो भयो, अङ्ग प्रत्यङ्ग कस्तो भयो, मुटु फोक्सो कस्तो भयो भनिरहनुभन्दा हजुर आफैले अनुभूति गर्ने ल, सबै एक एक अङ्गलाई त बिस्तारै बिस्तारै आफूलाई सामान्य हुन दिने।